हेलो साथीभाइ, लासो फ्याफुला भन्दै आज चाहिँ हामी जाँदैछ दाजुभाइ चाहिँ पर आलडाँडा दुर्गा पूजाको लागि काम सघाउनु जाँदैछ साथीभाइ। र कस्तो हुने रहेछ म देखाउने छु। तल सचिन पनि छ, त्यसलाई पनि लगेर जानुपर्ने भयो। र लु एक दुई शब्द हान्दै त।
What's up guys, welcome to Gagan Paksin vlog होइन। अनि अब के भन्नु, लाइक कमेन्ट चाहिँ दह्रो हान्नुपर्छ। अब हाम्रो जोजोलाई निकै अब दामी दामी आउँदैछ कन्टेन्टहरू, अब डेली डेली आउँदैछ अब अहिले होइन भयो।
र यसो भन्दा म तल सचिनलाई पनि देखाउने छु है साथीभाइ, मसँग जाँदैछ त्यो चाहिँ। र अहिले आलडाँडा पुगेर टक्कै पनि देखाउने छु तपाईँलाई। आइपुगेपछि अब हामी तिन भाइ चाहिँ जाँदैछ। फाइनली साथीभाइ अहिले चाहिँ हामी चाहिँ यहाँनिर पूजामा काम सघाउनु आइपुगिसक्यो। र यहाँ तल गर्दैछ केटाहरूले र म चाहिँ यहाँबाट भ्यू देखाउँदैछु तपाईँहरूलाई एकदम। यो तल देख्दाखेरि यता समलबुङ, यो तलको भालुखोप, यहाँ यो पुच्छर, उता पर खानी डाँडा होइन यिनीहरू, उता कालिम्पोङ आज धुमेर साह्रै राम्रो देखेको छैन। कालिम्पोङ अलिअलि देख्दैछ हेर्नुहोस् है। ए यो देख्दै गरेको चाहिँ कालिम्पोङ हो, यस्तो देख्छ, घाम लाग्दा दामी देख्छ। उ तल रहेछ त्यो। र यता चाहिँ होमस्टे जोड छ है साथीभाइ, हेर्नुहोस् है। हाम्रो आलडाँडामा चाहिँ अस्ति पाबुङ देखाएको थिएँ र चारखोलको चाहिँ, चारखोल होइन आलडाँडा भनौँ न, चारखोल पनि हो। यस्तो चाहिँ होमस्टे नै होमस्टे, सबै केटाहरू चाहिँ तल छ हौ, सबै काम गर्दैछ पूजामा हो, रविहरू हो। र यसो भन्दा अहिले देखाउने छु साथीभाइ तपाईँहरूलाई, ऊ माथितिर पनि छ हौ होमस्टे नै होमस्टे सबै। यहाँनिर केटाहरू चाहिँ एकदम खर मिलाइ हुँदैछ है साथीभाइ पूजाको लागि। यहाँनिर प्रणय दाई खर मिलाउँदैछ, यहाँ सबैजना केटाहरू थुप्रै छ यहाँभित्र, डेकोरेसन पनि गर्दैछ केटाहरूले है। र यसो भन्दै चारखोलको युथ केटाहरू चाहिँ यस्तो भेला हुन्छ नि। तपाईँहरू देख्नु भएको छैन अहिले केटाहरू थुप्रेको देख्यो भने चाहिँ अब तपाईँहरू छक्कै पर्छ होइन। चारखोलको युथको केटाहरू चाहिँ त्यस्तो मिलामिसा नि, एक मुठी भएर मात्रै जिउनु सिक्छ नि केटाहरू। पूजा चाहिँ यहाँ हो र आज चाहिँ यति बनाइसकेको छ। यहाँ श्याम दाई हामी चाहिँ धोपी झार्नु जाँदैछ यहाँ पर, होइन श्याम दाई?
हानिदिन्छु।
अन्त कट्टा हानिदिन्छु।
Let's go.
Let's go. र श्याम दाई अलिकति केही भनौँ न अन्त।
हामी धुपी झार्नु गएको पूजाको लागि, दुर्गा पूजाको लागि, भुइँको ओछ्याउनुको लागि।
हजुर।
हाम्रोमा चाहिँ अब बजेट कम्तीले गर्दा चाहिँ कार्पेट।
चारखोलको त बेइज्जत गरी त बजेट हो नि त। तैपनि केही छैन, हाँसो मजा हो होइन। र यसो भन्दा हामी चाहिँ यो झार्नु पर्ने, ल जाउँ न।
यो हालिदिउँ होइन, पल्लोपट्टि हाल्यो होइन,
ए ओके, लु धोपी झार्नु जाँदैछ साथीभाइ हामी चाहिँ। तर केटाहरू चाहिँ खोइ कता कता गयो गयो, कोही पनि छैन। हामी यहाँ 3 4 5 भाइ मात्रै छ, पर 2 भाइ, यहाँ 3 भाइ हामी होइन। र यसो भन्दा हामी चाहिँ धुपी झार्दैछ साथी, म अहिले देखाउने छु तपाईँहरूलाई।
म चढ्छु ल।
र धुपी भएकोमा पनि आइपुगेछ। श्याम दाई चढ्नुहुन्छ अरे, ओइ झन्डै लड्यो। ल यो बजाइ हुन्छ हौ, श्याम दाई आउनु हुँदैछ। लु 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 छिटै श्याम दाई, रात परेको त हौ, नझार्ने? अँ तपाईँ चढ्छु भन्दै थियो त, टेर्सोमा चढ्थ्यो, रड्डी भयो नि। ऊ त चढ्नै हुँदैन अरे नि हौ, रडी भयो नि। र अब के गर्नु साथीभाइ, मै नै चढ्नु अन्त?
अन्त तिमी नै हान।
ए ओके ल ल म चढ्दैछु साथीभाइ अब।
मिसिन ल्याउँ।
अँ हुन्छ, पावर चेन ल्याउ न त्यो उयसको भान्सेको।
चुप्पा गर न।
र यसो भन्दा साथीभाइ धुपी झारै छ।
ओइ ला, ओ हो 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 हो, कट्टा हान्दिन्छ ल मा कसम।
बाबा
लो Catch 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 catch.
यस्तो त भइन्छ अन्त। Okay okay.
तलको गुन्डा हो।
हुँदैन हौ, त्यो हैँसाहरूले चाहिँ अहिले टाउकोहरू फुटाउँछ होला हौ।
कट्टा चाहिँ खुकुरीको बेड खुस्क्यो।
र यहाँ चाहिँ अहिले श्याम दाईले चाहिँ हामीले धुपी पनि ल्याइसकेको छ, यहाँ छिमल्दैछ श्याम दाईले मजाले होइन।
र श्याम दाइ कस्तो हुँदैछ धुपी सिलाइ? एकदम भालो हुँदैछ।
भालो दामी पूजाको लागि गर्दैछु।
अन्त यहाँ चाहिँ पूजा चाहिँ 3 दिनको हो।
अब 3 दिने पूजा हो, आज 8 तारिक हो, नौरथा दशमीमा हामी दुर्गा पूजाको लागि काम गर्दैछु।
लास्ट पूजा चाहिँ कति तारिक हो श्याम दाइ? लास्ट पूजा चाहिँ कहिले?
10 आजको मूर्तिहरू आउँछ, राति रुङ्नुपर्छ हामीले। अब राति रुङ्नेको चाहिँ अब लिस्टहरू त्यसरी छैन अहिले, अब को कोलाई दिन्छ, म चाहिँ बस्छु।
ए तपाईँ चाहिँ बेलुकैसम्म बसिदिने?
म रातभरि होल नाइट बसिदिन्छु। मूर्ति ल्याएपछि 8-9 बजीतिर आउँछ होला मूर्ति। अन्त उनीहरू चिया पानी अब कफी उनीहरूलाई हेर्नुपर्छ।
हजुर।
6 भाइ गएको जस्तो लाग्दैछ मलाई, पिकअप 6 भाइ पिकअप लिएर गएको जस्तो लाग्दैछ मलाई।
ए उँधो ओत्लाबाडी मूर्ति लिनु चाहिँ?
म पनि अब दोकानमा थिएँ, बिजी थियो, अहिले मात्रै छिरेको छु।
ए हजुर हजुर।
अब होल नाइट चाहिँ अब आज गेस्ट नहोस् भनिरहेको छु, मैले पनि सोचिरहेको छु टुरिस्ट चाहिँ नहोस् भनेर सोचिरहेको
ए हजुर हजुर। लास्ट पूजा चाहिँ 11, लास्ट पूजा चाहिँ 11 तारिक भनेपछि श्याम दाइले।
10 तारिक 12 तारिक चाहिँ अब टिका छ हो।
हजुर।
10 तारिकै सेल आउँछ होला मलाई।
ए 10 तारिकै सकिदिइहाल्ने।
10 तारिक हामी त 11, 12 भ्याउँदैन, टुरिस्ट गेस्ट छ नि त फेरि यहाँमा त अब के गेस्ट।
ए हजुर। तपाईँ कहाँनिर चाहिँ काम गर्नुहुन्छ यहाँ आलडाँडामा चाहिँ?
अहिले म 12 तारिक त पारिजातमा गर्दैछु।
ए हजुर। कसको हो त्यो पारिजात भन्ने चाहिँ?
पारिजातमा थापा बाउ यहाँ माथि देख्दैछु
होमस्टे। ए यसमा?
पारिजातमा 12 तारिक मलाई इन्भाइट, टिकाको दिन हो।
ए टिका दिन। र श्याम दाई चाहिँ यसमा काम गर्नुहुन्छ है?
म अहिले फिलहाल चाहिँ दोकानमा छु ल, माथि विकास हाम्रो त्यहाँ दोकानमा तास खेल्ने
ए हजुर। त्यो दोकानमा? हजुर।
त्यहाँ फास्टफुडहरू बनाउँछु, चाउमिन, मोमो, थुक्पा, फाले
ए हजुर हजुर हजुर।
सबै पाउनुहुन्छ।
ए त्यहाँनिर चाहिँ है?
अब
हो हजुर हजुर।
कफी, चिया।
ल ओके, धन्यवाद श्याम दाई।
Okay, thank you.
अहिले पर पूजामा काम सकेर आइसकेको छु। यस्तो हो नि त, यी देख्दो होला नि साथीभाइ, क्लियर बनाइसकेको छ नि आसाङले।
दसैँ बोलाएको होइन भाइ, दसैँ बोलाएको होइन।
नाना यहाँनिर दसैँ बोलाएको। हजुर ल बिसारे नाना, एकछिन फेरि सम्हाल्नु पनि कुद्नुपर्ने बेला भइगयो नि त। कोही छैन हाम्रो अब कति बेला आएछ। र यसो भन्दै अब मेरो पालि छ यता चाहिँ, नानाले चाहिँ त्यहाँ तलसम्म गर्नुहुन्छ, यहाँ मुनिसम्म यो देख्दै गरेको अम्लिसको झ्याङसम्म, र त्यहाँदेखि उँभो चाहिँ मेरै साथीभाइ। र म यो भोलि पर्सिको दिन गर्नेछु सफा। र म घर पनि आइपुगेको छु यहाँ। र साथीभाइ अब एकछिन समलुङ जाने बेला भएको छ मेरो चाहिँ, र म तलतिर पुगेर देखाउने छु साथीभाइ। फाइनली साथीभाइ अहिले चाहिँ प्रशान्तकोमा आएर पनि ऊ दुई भाइ चाहिँ अब माथि गाडी भएकोमा जाँदैछ, एकछिन त्यहाँनिर बक्स जोड्नु पर्नेछ उपर, र म त्यो जोडेको देखाउने छु है त साथीभाइ। अब प्रशान्तले अब मजाले यो मान्छेले चाहिँ मेकानिक कामहरू पनि गर्छ है, त्यस्तोहरू सबै गर्छ अब होइन।
हाई हेलो एभ्रिवान, सबैजनालाई फ्याफुलो सेवाडो।
यस्तो छ, सबैजनालाई लास्टको फ्याफुला भन्नुभएको छ। र यसो भन्दै म गाडी भएको पुगेर देखाउने छु साथीभाइ। र बनाउँदैछ साथीभाइ, एकदम भिडियो आउँदैछ, बनाउँदैछ साथीभाइ, हेर्नुहोस् है। र साथीभाइ अहिले चाहिँ म चाहिँ तल समलुङबाट पनि आइपुगेको छु घरमा। ल साथीभाइ आजको भिडियो चाहिँ अब के कस्तो भयो यस्तै भयो होइन, र म भोलि पनि ल्याउनेछु यस्तो भिडियोहरू, डेली नै हो प्रायः जस्तो होइन। अब त्यस्तै वेदर अब त्यस्तै भयो भने त अब सक्दिनँ पनि होइन। र यसो भन्दा ल आजको भिडियो ओके, बाई बाई सबैजनालाई।